जाने घर नानी? ल ल ल बाई ल, भोलि भेटौँ ल, भोलि भेट्नुपर्छ हस्। ल।
छिमेकी नानीहरूलाई यसो घुमफिर गर्नु ल्याएको मैले र खुसी लागेर यहाँनिर राम्रो लागेर अब म धेरै दिन झनै 3-4 महिना जति नै भएको थियो नआएको कि, अनि अहिले 4 महिनाभित्र त कति परिवर्तन भएको रहेछ, मन छक्कै परे।
हजुर हजुर। गोर्खा चौतारी नै बनेको छ यहाँ।
हजुर, गोर्खा चौतारी बनिसकेछ अनि खुसी लाग्यो। धरानमा अब हाम्रो यसो घुमफिर गर्नु आउनुहुने सबैलाई स्वागत गर्नुपर्छ र राम्रो भइराखेको रहेछ भन्ने थाहा भयो मलाई।
अनि अहिलेको अवस्था के छ त दिदी? धरानमा अब काम भइ नै रहेछ, श्रमदान मार्फत भन्ने कुरा चलि नै रहेको छ, तपाईँहरूले हेरि पनि राख्नु भएको छ होला।
हजुर, म पनि अहिले 2.5 महिना जस्तो बेलायत गएको थिएँ।
ओ
अनि उताबाट पनि हेर्दाखेरि धेरै राम्रोहरू देखेको थिएँ अनि यसरी श्रमदानहरू राम्रो भएको देखेको थिएँ। अनि त्यसले गर्दाखेरि अब धरानमा जे होस् हामीले श्रमदानमा सबै लाग्नुपर्छ, लागेर मात्रै हाम्रो विकास हुन्छ जस्तो लाग्छ मलाई। र अब अहिले सबैतिरको साथीहरूले अहिले हेरिराख्नु भएको छ होला, यहाँनिर अब यो कतिको राम्रो अब धरानमा श्रमदान हुँदैछ भन्ने सबैले हेर्नु भएको छ। अनि अझै पनि सबैजना श्रमदानमा जुटौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
के छ?
अनि यो जस्तो यहाँ बेलायत भ्रमणमा जानुभएको रहेछ युकेतिर, अनि युकेतिर चाहिँ कस्तो खालको धरानको बारे चाहिँ चर्चा परिचर्चा सुन्नुभयो यहाँले?
हजुर। ए ऊ बेलायतमा युकेमा एकदम सबैले नै धरान ठिकै हो, ठिक छ, राम्रो भइराखेको छ भन्ने नै चर्चा भइराखेको छ।
हजुर,
सबै साथीहरूले धरान राम्रो भएको छ भन्नेमै चर्चामा हुनुहुन्छ साथीहरू सबै, दाजुभाइ दिदीबहिनीहरूले सबैले चर्चा गरिराख्नु भएको छ। धरानकोहरू धेरै युकेमा हुनुहुन्छ र सबै अब हाम्रो नेपालकोहरू सबैले नै धरानमा श्रमदान राम्रै भइराखेको छ भनेर चर्चा गर्नुहुन्छ उहाँहरूले।
त्यस राम्रै चर्चा रहेछ होइन त?
र राम्रै छ, चर्चा राम्रो छ। धन्यवाद।
यहाँ हेर्दा यस्तो निस्क्यो। आउँछ त यी। छोड्नु न।
अलिक सानो बनाइदिएछन् क्या यो। ए बहिनीको त यता हो त, त्यस्तो देखेको जति भएको यस्तो हाल्नु न।
हाइट सानो भएछ है।
हाइट अलिकति सानो भएछ।
ल
लु घाँटी यहाँ राख्न।
यो मैले खोज्दै हिँडेको कहाँ छ भनेको यहाँ रहेछ।
भेट्यो है।
खालि देखिन्छ।
फोटो खिच्नु भयो त नि?
खिची हजुर।
ए कस्तो लाग्यो त?
एकदम राम्रो, हामी हर्कसम्मको सपोर्टरै हो। उहाँले जे गर्नुभएको छ देशका लागि गर्नुभएको छ, यो सबले सिक्नुपर्ने हो।
बेस देख्यो है।
ल ल फोटो खिच्नु।
अर्को सम्पाङै भन्छ है सबैजनालाई।
हर्क सम्पाङै भन्छ।
तपाईँ के भन्नुहुन्छ? तपाईँ नयाँ उहाँ झापादेखि आउनुभएको?
ल ए झापा हो? ए हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते, म सुमन अधिकारी हो।
नमस्ते। हजुर।
अहिले हालमा धरानमै कार्यरत छु। यसो घुम्नको लागि आएको।
ए ए अहिले चाहिँ सरकारी सेवामा हुनुहुन्छ है?
प्रहरी साकी।
अहिले यो पार्क घुम्दै हुनुहुन्छ, कस्तो लागिरहेछ यहाँलाई?
बस्नु त बहिनी।
रमाइलो लागिरहेछ। प्रकृति अब सौन्दर्यलाई यसो नजिकबाट निहाल्दा एउटा
हजुर।
भाइरल होला युट्युबमा फेरि।
बेग्लै खालको अनुभव पनि भइरहेको छ।
युट्युबमा भाइरल होला है।
ए सबै ठाउँ घुमिसक्नुभयो?
छैन, भर्खरै हो, आएको पनि धेरै भएको छैन, बिस्तारै सुरु गरेको
भर्खरै हो है। ए धरान आउनुभएको कति हुँदैछ झापाबाट?
हप्ता दिन जस्तो भयो। हजुर
ए हप्ता दिन।
हजुर, भर्खर।
ए भर्खर भर्खरै रहेछ।
चस्मा लगाएको हर्क सम्पाङ।
पक्कै पनि धरानको बारे झापामा बस्दाखेरि पनि यहाँले सुन्नुभएको होला।
ल जा
के के खास कुरा सुन्नुभएको छ धरानको बारे?
अब क्षेत्र त आफ्नै क्षेत्र हो, अब है सुन्नलाई भन्दा नि अब आफ्नै क्षेत्र हो, धेरै कुरा थाहा त छ, पनि खासै त्यसरी अब घुम्नेहरू थिएन।
माथि चढ्नु न हौ।
आज प्रत्यक्ष।
भेडटार, हजुर, भेडारसम्म पुगिएको थियो। अब धरानको चाहिँ अब सुरु
लुक्नु नै भन त।
अर्को हात
गरिँदैछ भनौँ।
ए भनेपछि अहिले घुमघामको सिलसिलामा धरानमा धेरै कुरा सुन्नुभएको छ, तर आज प्रत्यक्ष रूपमा घुम्ने अवसर मिलेको छ होइन त?
दुईटा सुरुवाल लगाएको रहेछ हर्क सम्पाङले। कानभरि सुन लगाएको हर्क सम्पाङ पनि।
अब धरानमा भर्खर भर्खरै भनेपछि धरानको बारे त भर्खर भर्खरै यहाँको गतिविधिहरू अवलोकन गर्दै हुनुहुन्छ होला।
कानभरि सुन लगाएको हर्क सम्पाङ पनि।
झापातिर चाहिँ के कस्तो पाउनु भएको छ? धरान र झापामा चाहिँ के के कुराहरू चाहिँ फरक पाउनु भएको छ यहाँले?
पहाडी क्षेत्र र अब तराईको अलिकति फरक छ,
ए भरे पठाइदेऊ ल भरि।
भौगोलिक हिसाबले
भौगोलिकतामा अलिकति विविधता हो।
फुपू टाउको चाहिँ निकाल्नु ल यहाँ यहाँ
विविध, अरू अरू कुराहरूमा
अरूमा अब कल्चरल हिसाबमा पनि अलिकति फरक।
कल्चरल हिसाबमा है।
हाम्रोतिर भनेको अब
ए
कानभरि सुन लाउने हर्क सम्पाङ।
मधेसी बाहुल्यता अलिकति बेसी छ भने अब यहाँनिर अब अलिक कम्ती नै रहेछ त्यो कुराहरू।
तपाईँ आफै हाँस्नुभयो, तपाईँलाई कार्टुन बनाउनु भयो यहाँ हेर्नु त, अहिले भरे खाना खान्छु
कल्चरल डाइभर्सिटी
त्यो कुरा चाहिँ फरक पाउनुभयो है।
नदेखि।
अब अन्तिममा के भन्न चाहनुहुन्छ जो चाहिँ हाम्रो च्यानल मार्फत?
ल
रमाइलो छ धरान, नयाँ
शीतल छ।
कानभरि सुन लाउने हर्क सम्पाङ।
मान्छेहरूको लागि आउनको लागि बेस्ट ठाउँ हो।
हस्, धन्यवाद। नाकमा लाउने।
ए होइन नि, मलाई युट्युबमा नखिच्नु न, भाइरल।
लु लु लु, होइन होइन, त्यो क्या अरे, खिच्नु खिच्नु। तपाईँ यस्तो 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 जिउ पारेर
खिच्दा के हुन्छ युट्युबमा? भाइरल
तपाईँ लुकाउनै सक्नु भएन।
गर्नु त, अनि ट्याक्क त्यसपछि बुटी बन्छ क्या।
हर्क सम्पाङको फोटो हो।
यो ठुलो बुटी हो यो, त्यही भएर जडीबुटी भन्छ नि, औषधि।
भुटी
यो चाहिँ कसैले देखाउने होइन क्या, यो
कुन हो?
कसलाई
टेन्सन भएको बेला आफै निकालेर सर्र हेर्ने हो कि, अनि चाहिँ यो त्यति बेला चाहिँ काम गर्ने।
तपाईँ खिचेको छैन हौ।
भाइरल बनाइदिन्छु ल।
ए के के निक्लिन्छ?
हो त्यसो।
लु यस्तो
त्यो जिउ चाहिँ यस्तो लुकाउनुपर्छ क्या, यस्तो। हो हो त्यसो, टाउको ठ्याक्कै यसमा राख्नु, हो त्यस्तो, हो त्यस्तो।
यसमा लु ओके देख्छु यहाँ हेर्नु।
आहा लु ठ्याक्कै हल्का सामान जस्तो देखियो त।
भयो।
भयो भयो।
ओ भेरी गुड।
यत्रो ढुङ्गा बोक्दाखेरि पनि हाँसिराख्ने हर्क साम्पाङ भनेपछि त गजब त गजबै हो।
नहाँस्नु त एकचोटि।
हो पुरा यो उचाले जस्तो देखिनु पऱ्यो है। अब चाहिँ यो कस्तो रहेछ खै, हामी पनि हेरौँ त कस्तो राम्रो छ कि।
ओ हो हो हो,
त्यो यो कसले
राम्रो आएछ त।
बाङ्गो र
खिचेको है? अलिक बाङ्गो बाङ्गो भएन? ए बाङ्गो बाङ्गो भयो नि त,
यहाँ हेर्नु फुपूलाई चाहिँ सुनै सुन लगाएको।
भएन। हो सुन्ने सुन लगाएको हर्क साम्पाङ।
मेरो पनि निकाल त। तपाईँलाई सुहाइरहेछ हेर्नु है। ऊ हो म चाहिँ
हो ठ्याक्कै छ।
सुहाएछ।
दुसुतै पो देखिन्छ त फेरि छ्या।
हो तेरिको दुर्सुतै देखिने क्या यहाँ।
रोजिना
गजब चाहिँ गजबै हो क्या यो।
यो चाहिँ ठुलै काम ठ्याक्कै देखिन्छ नि त्यसरी गर्दा त।
त्यसरी मुख नगर न।
मुख सिधा सिरियस हुनु, सिरियस।
अन्त हो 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 त्यसो फेसको एक्टिङ भएन, हाँसिरहनु भएको छ।
मुख ढुङ्गा बोक्दा नि कोही हाँस्छ?
त्यत्रो ढुङ्गा उचालेको मान्छे हाँस्छ, यो त मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ भने जस्तो भयो त होइन। हो अघिको चाहिँ ठिक थियो, अहिले आमाले चाहिँ देखाइदिनु क्या।
ल भयो। होइन कसको आइडिया हो यो चाहिँ फेरि?
खै यो
के क्या हो?
फेरि टाउको त छैन के खाजा लाउनु अब, हातमा झुन्डाइदिनु भाइ।
टाउको त छैन। हो रमाइलो गरेछ है।
रमाइलो है। ल के के रमाइलो भयो त भन्नुहोस् न।
अब यहाँ अब साह्रै रमाइलो गरिरहेछ होइन, अझै रमाइलो गरोस्, फेरि फेरि घुम्नु आउँछौँ हामी यहाँ।
हजुर
हामी धरानलाई, हामी देउरालीबाट, पारीबाट।
हजुरहरू चाहिँ कहाँबाट आउनुभएको? देउराली पारी 5 है, धरान 5। ए
अनि यहाँ अब घुम्ने ठाउँ सबै पाहुनापात आउँदा रमाइलो भइरहेछ होइन। शीतल पाहुना हो पान्थरको,
पाहुना पनि लिएर आउनु भएको छ क्या छ? ए उहाँ पाहुनाहरू हो? ए उहाँ पनि हो?
पान्थरको पाहुनाहरू, पाहुना आउँदा ओर्दा घुम्ने ओर्ने।
ए
अब यहाँनिर धेरै रमाइलो भएको छ नि त, नभए कहाँ लाने होइन।
हजुर।
यहाँ यसो घुम्नु जाउँ, हर्क साम्पाङले ओसोमा बनाएको छ पार्क भन्दै आउँछौँ नि त।
ए पाहुनाहरू आज खुसी भएर जाँदैछ।
खुसी भयो।
ए
फेरि फेरि अझै बनाओस् होइन, हामी फेरि फेरि झन् राम्रो हुन्छ।
कतिचोटि आउनु भएको छ नि घुम्नलाई? एउटा
म चाहिँ दुईचोटि, यिनीहरू त पहिलोचोटि देखेकै थिएन।
पहिलोचोटि। ए तपाईँ दुईचोटि है। ए
अब यस्तो गऱ्यो भने खुसी भयो सबैजना।
खुसी भएछ है। यस आज यहाँ टिकट काटेको चाहिँ खेर गएन, ढुक्क आनन्द खुसी।
खुसी भयो, ढुक्कै भयो, यतो शीतल भयो, सबै थोक देख्यो।
कत्रो टेन्सन भएकोहरूलाई फेस भयो।
हजुर।
यो पनि
अनि यो अहिले यहाँनिर यो छ नि, यो फोटो खिच्नु भयो, कस्तो लाग्यो त नि तपाईँलाई यहाँ यो?
यो पनि रमाइलो लाग्यो।
रमाइलो।
देख्दा त टाउको नभएको देखियो, तर खिच्दाखेरि त राम्रो देख्ने रहेछ।
आफ्नो टाउको हाल्नुपर्ने रहेछ।
यो चाहिँ आइडिया रहेछ।
आइडिया।
नयाँ आइडिया।
नयाँ आइडिया। यस्तो खालको कहीँ पनि देख्नु भएको थिएन?
थिएन।
ए।
यो भर्खर सुरु होला होइन, अझै राम्रो बनाओस् न, अब यो राम्रो हुँदै जान्छ अझै होइन।
हजुर।
टाढो टाढोबाट मन नपराउने कोही छैन, नराम्रो भन्ने पनि छैन।
कोही छैन,
यहाँ त्यत्तिकै पो लडाइँ गर्छ, के देखाउँछ क्या टिकटकमा युट्युबमा, तर पनि अब हामी ए यिनीहरूले भन्दै गर्छ, गर्दै गर्नुपर्छ नि होइन।
रमाइलो छ यो ठाउँ।
रमाइलो छ। पाहुनाहरू।
ल हस् हस्, धन्यवाद। ल अब तपाईँको पाहुनामा कहाँ पुगिसक्यो पारी। हस् ल।
जानुपर्ने पाँचथरको पाहुनाहरू।
पाँचथरको। ए ल हस्।
बलि का बकरा लग रहा है।
हर्का साम्पाङ। अच्छा।
उधर से एक छोर मार दे बस।